हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel Aarav Bantawa। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई एउटा बिल्कुलै नौलो किसिमको भिडियो बनाएर देखाउँदैछु। मेरो च्यानलमा मैले प्रायः यस्तो भिडियोहरू गर्ने गरेको छुइनँ। यताकता मेरो च्यानल चाहिँ विशेष गरी ब्लगिङमा रिलेटेड हो, तर but today I am going to unbox something special for you guys। देखिसक्नुभयो होला यहाँनिर आजको सरप्राइज के हो भन्ने कुरा। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ S20 Ultra 5G हो। यो चाहिँ सामसङको S20 Ultra 5G हो। यसलाई चाहिँ म आज अनबक्स गरेर देखाउँदैछु। यसको विषयमा म केही कुराहरू देखाउन गइरहेको अनबक्स गर्दैछु। खोलेर म तपाईँलाई देखाउनेछु यो भित्र के छ भन्ने कुरा म तपाईँलाई देखाउनेछु। अघि नै थाहा पाउनु होला, यहाँ एउटा स्मार्टफोन छ। सायदै यो फोन अहिलेसम्ममा वर्ल्डको सबभन्दा महँगो फोन पर्न सक्छ स्मार्टफोनमा।
अब चाहिँ म यसलाई निकाल्दैछु साथी हो, हेर्नुहोस् एकदमै सफा।
ओके, मैले चाहिँ तपाईँको कस्मिक ब्ल्याक मैले अर्डर गरेको S20 Ultra हो। अब म यसको विषयमा तपाईँहरूलाई देखाउँदै जानेछु है।
स्विच अन गर्दैछु म अहिले यसलाई। ल त हेर्नुहोस् त कस्तो Samsung Galaxy S20 Ultra 5G भनेर आएको छैन त, तपाईँले देख्दै हुनुहुन्छ नि। अब यसलाई चाहिँ म एक्टिभेट गर्नेछु है त साथी हो।
Let's look at the terms and conditions.
म यसलाई setup गर्दैछु।
Once you read and agree to these, we can really get going.
तपाईँको यो अब सबै हामीले एक्सेप्टै गर्नुपर्ने हुन्छ, होइन भने अब यो हुने सम्भावना धेरै हुन्छ। अब इन्फर्मेसन लिङ्किङ अप्सनल भनेको छ, अब यो चाहिँ पछि गर्दा पनि हुन्छ। नेक्स्ट गरिदिने।
Wi-Fi would be quite handy here. Choose a network.
अब म वाइफाई जोड्दैछु। ल त साथी, अहिले चाहिँ मैले सेटअप गरिसकेको छु। सेटअप is so easy, त्यस्तो हार्ड छैन सेटअप। यसमा जे जे इन्फर्मेसन छ त्यही त्यही गरेर जाने हो भने यो सेटअप हुन्छ। अलिक सेटअप गर्न टाइम चाहिँ लाग्छ, but it's so easy, it's not that much hard। र अहिले मैले यसलाई सेटअप पनि गरिसकेँ। तपाईँहरूले यहाँ देख्नुहुन्छ स्क्रिन एकदमै एकदमै भनौँ न अब एकदमै एमेजिङ, स्वाइपहरू पनि एकदमै फास्ट छ, मजाले चल्छ। र यो चाहिँ S20 Ultra सामसङले लेटेस्ट निकालेको S20 Ultra हो। विशेष गरी म तिन चारवटा टपिकमा कुरा गर्न गइरहेको छु। सबभन्दा पहिले म यसको डिजाइनको विषयमा कुरा गर्नेछु। म तपाईँहरूलाई यसको डिजाइन कस्तो छ भन्ने कुरा म तपाईँलाई बताउनेछु।
आउनुहोस् साथी हो, अब चर्चा गरौँ ग्यालेक्सी S20 Ultra को डिजाइन र सफ्टवेयरको विषयमा। ग्यालेक्सी S20 Ultra sport सामसङको 120 hertz AMOLED सहित 6.9 इन्च स्क्रिन डिस्प्ले मापन गरिएको पहिलो स्मार्टफोन हो। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा विशाल 5000 mAh को ब्याट्री जडान गरिएको छ, जसले करिब 12 घन्टाको धैर्यता क्षमता दिन सक्दछ। अब कुरा गरौँ यसको डाइमेन्सनको अथवा आकारको। यसको उचाइ यानि कि हाइट 6.57 इन्च छ भने चौडाइ वाइड 2.99 इन्च र थिकनेस अथवा मोटोपन चाहिँ 0.35 इन्च रहेको छ। यही बनोटको कारण हुन सक्छ यो आइफोन 11 प्रो भन्दा अधिकतम अग्लो र बाक्लो छ। यसको तौल अथवा वेटको कुरा गर्नुपर्दा यो निकै नै हेभी अथवा गरुङ्गो छ। सामसङ कम्पनीको अनुसार यसको एक्ज्याक्ट तौल 221 ग्राम अथवा 7.80 ओजन रहेको छ। यसै गरिकन S20 Ultra 5G को स्क्रिन साइज वा डिस्प्लेको कुरा गर्नुपर्दा 6.9 इन्चको रहेको छ भने स्क्रिन डिस्प्ले एकदमै क्रिस्टल क्लियर देखिएको छ। डिस्प्लेकै कुरा गर्नुपर्दा तपाईहरूले S20 अल्ट्रामा 120 हर्ट्जसम्मको स्मुथ फिचर्स पाउनुको साथै हाई डेफिनेसन रिजोल्युसन HDR10+ को पाउनुहुनेछ। CPU अथवा सेन्ट्रल प्रोसेसिङ युनिट एक्जाइनोस 990 990 अथवा क्वालकम SM8250 रहेको छ भने ग्राफिक प्रोसेसिङ युनिट GPU Adreno 650 को रहेको छ। ऱ्यान्डमली एसेस मेमोरी अथवा ऱ्याम 12 GB को हुँदाखेरि इन्टर्नल स्टोरेज भने 128 अथवा 512, I mean 128 देखि लिएर 512 GB सम्मको उपलब्ध छ र तपाईहरूले एक्सटर्नल SD पनि 1 TB सम्मको प्रयोग गर्न सक्नुहुनेछ। यसको अपरेटिङ सिस्टम अथवा OS को कुरा गर्नुपर्दा एन्ड्रोइड 10.01 UI 2.0 छ भने यो S20 Ultra 5G enable smartphone हो।
भने यसको ब्याट्री लाइफको विषयमा पनि म भन्न गइरहेको छु अथवा ब्याट्री लाइफको विषयमा पनि म एक्सप्लेन गर्नेछु तपाईँहरूलाई। यसमा कतिको ब्याट्री टिकाउ हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्नेछु।
अब चर्चा गरौँ यसको ब्याट्री लाइफको बारेमा। मैले अघि नै भने कि यसमा विशाल 5000 mAh मिलियम एम्परेजको ब्याट्री जडान गरिएको छ। सामसङको अनुसार एकचोटि फुल चार्ज भएको ब्याट्रीले करिब 12 घन्टासम्म टिक्न सक्दछ। यही भद्दा ब्याट्रीको कारण हुन सक्छ यो स्मार्टफोन निकै नै बाक्लो र हेभी छ। अब कुरा गरौँ यति ठुलो ब्याट्री चार्ज हुन कति समय लाग्दछ। त्योभन्दा पहिले चार्जरको विषयमा छोटो कुरा गरौँ। S20 अल्ट्राले 45 वाटसम्मको USB charger support गर्दछ भने पनि सामसङले त्यो 45 वाटको चार्जर बक्समा इन्क्लुड गरेको छैन। बरु ग्राहकलाई 25 वाटको मात्रै चार्जर दिएर 45 वाटको ब्याट्री चार्जर सेपरेट अथवा फाल्टै किन्न बाध्य गराएको छ। यदि सुपर फास्ट चार्जिङ 45 वाटको चार्जर प्रयोग गर्ने हो भने 10 मिनटमा 0% देखि 25% सम्म चार्ज हुन सक्दछ भने 20 मिनटमा 50% र 58 मिनटदेखि 60 मिनटसम्ममा फुल चार्ज यानि कि 100% अथवा 100% चार्ज हुने गर्दछ।
विशेष गरी रिभ्यू भन्दा पनि मलाई मनमा लागेको कुरा क्यामेराको विषयमा कुरा गर्नेछु।
अब लागौँ S20 अल्ट्राको विशेष फिचरको चर्चा गर्नतर्फ। सामसङले अहिलेसम्मकै एम्बिसियस अथवा महत्त्वाकांक्षी फिचर S20 अल्ट्रामा ल्याएर अहिले संसारभरि तहल्का मचाइरहेको छ। त्यो हो यसमा जडान गरिएको क्यामेराहरू। सामसङ S20 अल्ट्राले यसका क्यामेरा सुविधाहरू देखाउन निकै नै हिम्मत राखेको देख्न पाइन्छ। यसमा 108 मेगापिक्सलको सेन्सर जडान गरिएको छ, जसले विस्तृत र सुन्दर पिक्चर कैद गर्न सक्दछ, जुन तपाईहरूलाई सधैँ नै वाउ भन्ने लाग्न सक्दछ। यस फोनको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको नै नयाँ क्यामेरा प्रणाली हो। सामसङले क्यामेराको लागि नयाँ प्रकारको टेक्नोलोजी प्रयोग गरेको छ। S20 अल्ट्रामा जम्मा 5वटा क्यामेराहरू इन्स्टल गरिएको छ। मेन वाइड एङ्गल क्यामेरा, पछाडिको मुख्य क्यामेरा 108 मेगापिक्सलको छ भने फ्रन्ट सेल्फी क्यामेरा 40 मेगापिक्सलको रहेको छ। यो सँगै 48 मेगापिक्सलको टेलिफोटो क्यामेरा राखिएको छ भने अल्ट्रा वाइड क्यामेरा 12 मेगापिक्सलको छ र यसमा फ्ल्यास सहित डेप्थ भिजन क्यामेरा पनि जडान गरिएको छ। यसमा जडान गरिएका यी क्यामेराहरूले अवस्था अनुसार र वस्तुस्थिति अनुसार काम गर्नेछ र त्यही अनुसार तपाईहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ। यी क्यामेराहरूले FHD full high definition 180p देखि लिएर 4K र 8K सम्मको भिडियो पनि क्याप्चर गर्न सक्दछ। यस S20 अल्ट्राको IP rating एकदमै राम्रो अथवा इन्ग्रेस प्रोटेक्सन एकदमै राम्रो भएकोले गर्दाखेरि तपाईहरूले यसलाई पानी झरीमा पनि क्यामेराको प्रयोग गर्न सक्नुहुनेछ।
किनकि यसको आइपी रेटिङ अथवा इन्ग्रेस प्रोटेक्सन रेटिङ चाहिँ IP68 certified हो, जसलाई चाहिँ वाटर रेसिस्टेन्ट प्रुफ भनिन्छ र यो चाहिँ डस्टदेखि पनि एकदमै प्रोटेक्टेड छ।
अन्तिममा गएर यसको प्राइस र यो किन्दा ठिक हुन्छ या हुँदैन भन्ने विषयमा म तपाईहरुलाई भन्नेछु।
आउनुहोस् अब कुरा गरौँ यसको कलर र प्राइसको बारेमा। यति धेरै सुविधा र नौलो टेक्नोलोजी भएको S20 ultra स्मार्टफोनको दाम अथवा मूल्य कति हो भन्ने कौतूहलता तपाईहरुलाई हुन सक्दछ। त्यसैले ढिला नगरी लागौँ यसको कलर र प्राइस डिस्क्रिप्सनतर्फ। S20 ultra हालसम्ममा मात्रै दुई कलरमा उपलब्ध छ, cosmic black and cosmic grey। यदि तपाईहरू अरू नै कलरको फ्यान हुनुहुन्छ भने तपाईहरूको लागि कुनै चोइस छैन। सामसङ मोबाइल कम्पनीद्वारा निर्मित यो स्मार्टफोन हालसम्म संसारकै महँगो फोनमा पर्न गएको छ। धेरै विश्लेषकहरूको अनुसार यो फोनको मूल्य सर्वसाधारणको पहुँचभन्दा धेरै माथि रहेको पाइएको छ। यस्तो महत्त्वाकांक्षी फोनको दाम अथवा मूल्य 128 जिबी अथवा 128 गिगाबाइटको बेस फोनलाई अमेरिकी डलर 1399 99 सेन्ट, लगभग 1400 रहेको छ भने 512 गिगाबाइटको अथवा 512 जिबी स्टोरेज भएको S20 अल्ट्राको प्राइस 1599 99 सेन्ट रहेको छ, भनौँ 1600 डलर रहेको छ। मेरो जानकारीमा आएसम्म नेपालमा अहिले S20 र S20 प्लसको मात्रै प्री बुकिङ अथवा प्री अर्डर गर्न सक्नुहुनेछ र S20 ultra भने भविष्यमा चाँडै नै रिलिज हुने पाएको छु। र युएसए को प्राइससँग तुलना गर्ने हो भने यो फोनको दाम नेपालमा 1,55,000देखि 1,60,000सम्म पर्ने अनुमान लाउन सकिन्छ। यो फोन सम्बन्धी सबै कुराको चर्चा गरिसकेपछि अब म तपाईहरूलाई यो स्मार्टफोन लिनुपर्ने कारणहरू बताउन गइरहेको छु। यदि तपाईहरूलाई ठुलो स्क्रिन डिस्प्ले मनपर्छ र हाई डेफिनेसन रिजोल्युसन चलाउन चाहनुहुन्छ भने प्राइससँग कम्प्रोमाइज गरी किन्न सक्नुहुन्छ। त्योभन्दा पनि अझै तपाईँ बेस्ट फोटोग्राफी र भिडियोग्राफीलाई प्राथमिकता दिनुहुन्छ भने यो फोन तपाईँको लागि हो, किनकि यसको क्यामेरा एकदमै पावरफुल यानि कि शक्तिशाली छ। तर यदि तपाईँलाई हेभी अथवा गह्रौँ फोन मन पर्दैन भने यो फोन तपाईँको चोइसमा नपर्न सक्छ। अन्तिममा यसको आकाशिएको अधिकतम मूल्य अथवा प्राइस नै तपाईहरूले नकिन्नु हुने मुख्य कारण हुन सक्दछ। बट यदि तपाईहरू आफ्नो फोटोग्राफीलाई नेक्स्ट लेभलमा पुर्याउन चाहनुहुन्छ भने सोच्नु सक्नुहुनेछ।
यो मेरो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you तपाईँहरूलाई। आजको लागि मैले यो S20 अल्ट्राको विषयमा मैले तपाईँहरूलाई छोटो भिडियो बनाएर देखाएँ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि S20 ultra किन्दा राम्रै हुन्छ भन्ने जस्तो लाग्छ तपाईँहरूले किन्न सक्नुहुन्छ। र मैले त लिइसकेँ, अब तपाईँहरूको पालो, अब तपाईँहरूलाई के लाग्छ? र यदि फ्युचरमा पनि यस्तै मेरो भिडियोलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै यो भिडियोलाई लाइक, सेयर र मनमा के भए कमेन्ट पनि राखिदिनुहोस्। त्यसो भन्दै आजको लागि चाहिँ मेरो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much for watching this.